जय श्रीमन्नारायण,
जय श्रीमन्नारायण।
राधे राधे। हामीले कन्काई माताको अत्यन्त पावन तटमा अवस्थित श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नेतृत्व प्राप्त गरेको यो धनुषकोटी धाम र यस धाममा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमबाट हामी प्रस्तुत भइरहेका छौँ। यही 2080 साल श्रावण 2 गतेबाट आरम्भ भएको पुरुषोत्तम मास र हरिशयनी एकादशीबाट आरम्भ भएको चतुर्मास व्रत, यो अवधिमा हामीले जति पनि धार्मिक कार्यहरू हुन्छन्, धार्मिक पर्वहरू हुन्छन्, यी सबैलाई सम्बोधन गर्दै जाने क्रममा हामी प्रस्तुत भएका छौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एकीकृत विकासका लागि हामीले जमर्को गरेका छौँ र यो धनुषकोटी धाम विकास संस्थाले सञ्चालनमा ल्याएको धनुषकोटी संस्कृत वेद विद्याश्रमका माध्यमबाट यो गुरुकुललाई अत्यन्त सुविधा सम्पन्न बनाएर र विश्वव्यापी रूपमा सबैको गन्तव्यको थलो बनाएर आफ्ना छोराहरू पढाउनको लागि अत्यन्त उत्तम शैक्षिक संस्थाको रूपमा यसलाई विकास गर्नका लागि हामीले योजना बनाएका छौँ, गुरु योजना बनाएका छौँ। त्यसैले यो गुरु योजनालाई पूर्णता प्रदान गरेर भविष्यमा विश्वकै एउटा नमुना गुरुकुल बनाउने अभियानलाई मूर्त रूप दिनका लागि सबैको सहयोग प्राप्त होस् भन्ने कामना गर्दै पुरुषोत्तम मासको यो अवधिमा जुन 3 वर्षमा एकपटक आउने यो महान पर्व हो, यही बीचमा भगवान पुरुषोत्तमले हामी सबैका मनोकांक्षाहरू पूरा गरिदिनुहुनेछ र देवादिदेव महादेवले सबैको कल्याण गर्नुहुनेछ। पराम्बा भगवती माताले, सूर्यनारायण भगवानले, गणेशजी महाराजले, सबैले हामी सबैका यी महत्वाकांक्षाहरूलाई, लक्ष्मी नारायण भगवानले हाम्रा महत्वाकांक्षाहरूलाई, हाम्रा गुरु योजनाहरूलाई मूर्त रूप दिनका लागि प्रयत्न गर्नुहुनेछ र भगवानले दाताहरूको मुखबाट आफूलाई प्रस्तुत गर्नुहुनेछ, दाताहरूको हातबाट भगवानले आफूलाई प्रस्तुत गर्नुहुनेछ। त्यसैले भगवानका प्रेरणाले सम्पूर्ण शुभेच्छुक महानुभावहरूको र दानवीर महानुभावहरूको हात यस प्रकारका सहयोगमा अगाडि बढिरहनेछन् र यहाँ कुनै व्यक्तिगत स्वार्थ, व्यक्तिगत लोभ लालच आदिका कुराहरूले सदाको लागि बिदा पाइसकेको यो ठाउँ हो। यो अत्यन्त निष्फिक्री रूपमा सहयोग गर्न, दिल खोलेर सहयोग गर्न सकिने र आफूले गरेको सहयोगलाई पूर्णताका साथ आफूले देख्ने गरेर सदुपयोग हुने यो अत्यन्त पावन ठाउँ, यो धाम, यसको विकासको लागि सबैले आफूलाई सक्रिय सहभागी गराएर पुण्य आर्जन गर्नुहुनेछ भन्ने कामना गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, सुस्वास्थ्यका साथ दीर्घ जीवन प्राप्त गरेर भगवानमा भक्ति लागिकन उत्तरोत्तर प्रगति गरेर आफ्नो जीवन र परमार्थ पनि प्राप्त गर्ने मार्ग प्रशस्त गर्नका लागि सबैलाई ऊर्जा मिलोस्, भगवानले सदैव साथ दिनुहोस् भन्ने कामना गर्दै सम्पूर्ण महानुभावहरूमा हामी मंगलको कामना गर्दै, कल्याणको कामना गर्दै वैदिक मन्त्रद्वारा अब स्वस्ति वाचन गर्दछौँ। अब सुरु हुन्छ स्वस्ति वाचन।
हरे ओम आनो भद्राः क्रतवो जन्तो विश्वातो तद्रासो अपरितास उद्भिदाः देवानो जथा सदामिद्भृदे असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां मद्रासो मतिरेजो यतां देवानां रातिरभिनो निवर्तताम देवानां सत्यमुपासे दिमा भयं देवान आयोः प्रतिरन्तो देवसे तान् पूर्वया निविदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रेयम् अर्जमरं वरुणगुं सोममस्विना सरस्वतीनः सुभगामयस्करात तन्नो पातो मयो भुवातु भेखजं तन्माता पृथिवी तद्पिता द्योः तद्ग्रावाराः सोमसुतो मयो भुवस्तदस्विना शृणुतं दिखण्याजुवम् समीशानं जगतस्तुखस्पतिं धियं जिन्ममवसे हुमहे भयम् पोगानो यथा वेदसामसत्रिवे रक्षिता पायुरथः स्वस्तये स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रेखजस्वामरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजगमयः अग्निजिह्वा मनवः सोरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु विद्यसे महि देवहितं यदायुः सदमिन्नु शरदो अन्ति देवा जत्रानसकराजरसं तनूनाम पुत्रासो जत्रा पितरो भवन्ति मानो मर्यारीरिकतायुर्गन्धो आदित्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनित्वं द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव।
धन्यवाद। अब श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका छात्र बटुक श्री रोहन न्यौपानेका मुखारबिन्दबाट श्री पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायको मूल पाठ पारायण हुनेछ।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री पुरुषोत्तमाय नमः। अतः पुरुषोत्तम व्रत नियमाख्यो द्वाविंशोऽध्यायः। राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्ये वर्ज्ये तबोधना। श्रीनारायण उवाच स एवं भगवान् पृष्टो बुभृत वाल्मीकिर्मुनि पुंसं निःश्रेयसे नूनं तमाह बहुमानयान्। वाल्मीकिरुवाच पुरुषोत्तममासे ये नियमा परिकीर्तिता तान् शृणुष्व मया राजन् कथ्यमानान् सता सता। अभिज्ञानं च भुञ्जीत प्रयातः पुरुषोत्तमे गोधूनशालय सर्वा सीतामुद्रा यवस्कला कयालपुङ्गनिवारा वास्तुकमिमलोचिका आर्धकं कालशाकं च मूलं नग्नं च कर्कटिं रम्भं चैद्यवसामुद्रे लवणे दधिसर्पिषि पयोनुद्धृतसारं च मनसाम्रे हरितकिम् पिप्पलीं जीरकं चैव नागरं चैव तीर्णिनीं प्रमुखं लवणीं धात्रीं फलाङ्गुडमवैचरम्। अतैपलोक्य मुनयो अभिज्ञ प्रवदन्ति च अभिज्ञ भोजनं नृणामुपवास ममं विदु। सर्वाणि मासिमाणं च चौद्रं सौपीरकं तथा राजमासादिकं चैव राजिकं मादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। पराणं च परद्रोहं परादारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदद्विजानं च गुरगोव्रतीनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा अजागो मामिः दुग्धान् दग्धान् दुग्धाति चामिषं द्विजक्रीता रसा सर्वे लवणं भूमिदं तथा ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चन्न मामिषं तद्बुधस्मृतं। ब्रह्मचर्यमदसह्यं पात्रवल्यं च भोजनं चतुर्था काले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वालान्त्यजं म्लेच्छं पतितैर्वार्तिकैः सह द्विजद्विवेदभार्यैश्च न भेदत पुरुषोत्तमे। एभिर्दुष्टं च काकैश्च सुतन्नं च यद् भवेत् द्विपाचितं च दग्धं न नैवाद्या पुरुषोत्तमे। पलाण्डुं पलुषं मुस्तां सत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जयेन्नित्यं प्रति सर्वव्रतेष्वपि कृच्छाद्यं चापि कुर्वीत स्वकृत्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा नारिकेलमबाल्बुं च पटोलं बदरीफलं चर्मवृत्ताञ्जिकं वल्ली शाकं तु जलदं तथा शाकन्येतानि वर्ज्याणि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृही। यद्यद्यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये तत्पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्यादेवांस नियमान् प्रतिकार्तिकमागयो नियमेन विना राजन् फलं नैवाप्नुयाद्वृत्ति। उपससेण कर्तव्य शक्तिश्चेत् पुरुषोत्तमः अथवा घृतपानं च पयपानमयाचितं फलाहारादिवा कार्यं यथा शक्त्या व्रतार्थिना व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणे। पुण्यैः प्रातरुत्थाय कृता पौराणिकी क्रिया गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं चेन्स्मचयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामं चरं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यानतन्तकं यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजा। एतन्मासव्रतं राजन् श्रेष्ठं कर्तुं सदादपि कर्तुं कृत्वा प्राप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमं। दुःस्वप्नं चैव दाद्रव्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तमसेवायां निश्चलं हरिसेवकं विघ्नाद्रक्षान्ति सर्वाद्य पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्य न तिष्ठन्ति तथाग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच पुरुषोत्तमं प्रियमसुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो या पुरुषोत्तम प्रियतमा पुरुषः भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो या पुरुषोत्तम प्रियतम पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत नियमकथनं नाम द्वाविंशोऽध्यायः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। भगवान पुरुषोत्तमको महती कृपा प्राप्त भइकन हामीले धनुषकोटी धाम विकास संस्थाको संयोजनमा श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्था संरक्षक भएर सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको गतिशील अग्रताका निमित्त आधारभूत कुराहरू न्यूनतम पूर्वाधार तयार गर्नका लागि सहयोग पनि प्राप्त होस् भन्ने कामना गर्दै भगवानसँग प्रार्थना गर्दै देवादिदेव महादेवको काखमा सञ्चालनमा रहेको गङ्गा माताले सदैव सिंचित गरेको यो भूमिमा रहेको वैदिक सनातन धर्म संस्कृतिको जगेर्ना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने सम्भावना बोकेको र अत्यन्त दिव्य भूमि, पौराणिक हिसाबले, सांस्कृतिक, धार्मिक हिसाबले, प्राकृतिक हिसाबले पनि अत्यन्त सुन्दर भूमिमा रहेको यो गुरुकुलको एकीकृत विकास होस् भन्ने कामना गरेर हामीले विविध कार्यक्रमहरू, धार्मिक अनुष्ठानहरूको आयोजना गरेका छौँ। र यसै क्रममा पुरुषोत्तम मास जुन 32-33 महिनामा प्राप्त हुने हुन्छ, त यो भगवान श्री कृष्णले आफ्नो नाम पुरुषोत्तम प्रदान गर्नुभएको, मलमासलाई प्रदान गर्नुभएको यो अत्यन्त पावन कथासँग जोडिएको यो पुरुषोत्तम मासको ज्यादै ठुलो महिमा रहेको छ। र यो महिमा को बारेमा भगवान श्री कृष्ण स्वयंले आफ्नो मुखारविन्दबाट द्रौपदी लगायत सम्पूर्ण पाण्डवहरूलाई सुनाउनु भएको यो कथा उता आदिमुनि श्री नारायणले देवर्षि नारदलाई सुनाउनु भएको छ भने त्यस्तै गरेर सुत पौराणिक गुरुले नैमिषारण्य क्षेत्रमा सम्पूर्ण शौनकादि गरेका 88,000 ऋषिहरू लगायत अन्य ऋषिगण र उहाँहरूका शिष्यहरू समेतलाई बताउनु भएको यो कथा। यति बेला हामी पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण, उनको पुण्यको प्रभावले गर्दा यति बेला चक्रवर्ती राजा महाराज दृढधन्वाका रूपमा राज्यभोग गरिरहेको अवस्था र एउटा सुगाले जुन सन्देश दिएको छ त्यो सन्देशबाट विचलित हुन पुगेका महाराज दृढधन्वालाई यति बेला वाल्मीकि ऋषिको आगमन सँगसँगै संस्कृत भाषा साहित्यका धुरन्धर विद्वान आदिकवि वाल्मीकि महामुनिले दृढधन्वा महाराजको पूर्वजन्मको कथा समेत बताइदिइसकेपछि अत्यन्त धन्य भएका दृढधन्वा महाराजले पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायमा सोध्नुहुन्छ, पुरुषोत्तमस नियमान व्रतिनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्जा वर्ज्य तपोधनम्। हे तपोधन, हजुरको त तपस्या नै धन रहेको छ। हे महर्षि, यो पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के खान हुन्छ, के खानु हुँदैन, के के विधान छ, खान हुने नहुने कुराको बारेमा के के विधान छ बताइदिनुहोस् भनेर यसरी सोध्नुहुन्छ। योभन्दा अगाडि भगवानलाई कसरी पूजा गर्ने, 21औं अध्यायमा भगवानलाई पूजा गर्ने विधि के हो, भगवान पुरुषोत्तमलाई कसरी खुसी पार्न सकिन्छ, षोडशोपचारले पूजा गर्ने सम्पूर्ण जो विधिहरू छन्, मन्त्रहरू छन्, ती मन्त्रहरू दृढधन्वा महाराजलाई वाल्मीकि मुनिले सुनाउनु भएको थियो भने अब आज खान हुने र नहुने कुराहरू, कुन कुरा भोज्य छन्, कुन कुरा त्याज्य छन्, त यस्तो प्रकारको जानकारी लिनका लागि दृढधन्वा महाराजले वाल्मीकि मुनिलाई सोध्नुहुन्छ। र यही प्रश्न उता देवर्षि नारदले श्री नारायणलाई सोध्नुहुन्छ र यही प्रश्न शौनकादि गरेका सम्पूर्ण ऋषिगणहरूले सुत पौराणिक गुरुलाई सोध्नुहुन्छ। अब वाल्मीकिले भन्नुहुन्छ, राजा दृढधन्वाको जिज्ञासालाई शान्त पार्नका लागि वाल्मीकि ऋषि भन्नुहुन्छ, पुरुषोत्तम मासे ए नियमा परिकीर्तिता तान शृणुष्व मया राजन कथ्यमानन् समासत। हे राजा, यो पुरुषोत्तम महिनामा गर्नुपर्ने जो जति नियमहरू बताइएका छन् नि, ती सबै त बताएर साध्य हुँदैन, त संक्षेपमा छोटकरीमा मैले ती नियमहरूलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस्। हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमा शालय सर्वासीता मुद्गाय वास्तिला कलाय कङ्गुनिवार वास्तुकम हेमलोचका लोचिका आर्द्रकम कालशाकम च मूलम कन्दम च कर्कट्यम। त हे राजा, यो पुरुषोत्तम मासमा बडा ख्याल गर्नुपर्दछ, जे पाए त्यही खानु हुँदैन, आमिष भोजन त्याग गर्नुपर्दछ। यो मासु तुल्य मानिएका जति पनि भोजनहरू छन् ती भोजनहरूलाई त्याग्नु पर्दछ। यसको अर्थ के हो भने हविष्यान्न गर्नुपर्दछ। हविष्यान्न भनेको शुद्ध अन्न हो र गहुँ, चामल, गुड भनेको सक्खर, यी बाहेकका सबै प्रकारका मिश्री गुलियो पदार्थहरू जति पनि, अनि मुग भए, जौ, तिल, केराउ, कागुनो अनि यस्तै प्रकारका आफै उम्रेका जो चामल, धानको चामल छन्, बथुवा भनेको बेथे, बेथेको साग, बेथेको दाना भयो, हिमलोचिका भनेको प्रकारको मुला भयो, अदुवा, काल साग, कालीकुमाई पनि भन्छन् कसैले, यो जराहरू कुनै प्रकारका कन्द, कन्द भनेको तरुल भयो, ककडी भनेको त्यो लामो काँक्रा हुन्छ, त्यो लामो काँक्रा, केरा, सिधे नुन अर्थात् सामुद्रिक नुन जो छ, अनि त्यस्तै गरेर दही, घिउ, नौनी ननिकालेको घिउ, दुध, र यसै गरी कटहर भयो, आँप भयो, हर्रो, पिप्ला, यस्तै जिरा, सुठो, तित्री, त्यस्तै सुपारी, ल्वाङ, अमला, उखुको गुड, सक्खर बाहेकको यी सबै आमिषमा नपर्ने फलहरूलाई तेल नहालिकन पकाएका पदार्थलाई ऋषिमुनिहरूले के भन्दछन् भने यो हविष्यान्न हो। यो हविष्य भोजन गर्नु भनेको यो मनुष्यहरूको लागि अरू बेला पनि यो उपवास बसे बराबर नै हुन्छ, स्वास्थ्यको लागि अत्यन्त राम्रो मानिन्छ। त्यसैले त ऋषिमुनिहरूले धेरै लामो आयु प्राप्त गरेका हुन्थे, खानेकुरामा अत्यन्त सजग हुनुहुन्थ्यो ऋषिमुनिहरू। त यस्तो प्रकारले सबै प्रकारका जो आमिष भोजन छन्, मह, बयर, मासु, राजमास भनेको भटमास, मस्याङ, रायो अनि अरू पदार्थहरू पनि जस्तो मादकता दिने किसिमका पदार्थहरू छन्, ती मादकता दिने प्रकारका पदार्थहरू पनि सेवन गर्नु हुँदैन। दिव्दलं तिल तैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। दाल, तिलको तेल अनि सामीले कुटेको अन्न, त्यस्तै देख्दाखेरि पनि अत्यन्त घिन लाग्ने, ग्रहण गर्न मन नलाग्ने र फोहोर देखिने र कहिलेकाहीँ कति यस्ता वस्तुहरू छन् भन्न पनि नराम्रो लाग्ने खालका जो खाद्य वस्तु छन्, त्यस्ता सबै वस्तुलाई पुरुषोत्तम मासका व्रतीहरूले त्याग गर्नुपर्दछ। त्यस्तै गरेर परान्नं च परद्रोहं परदारगमं तथा तीर्थं बिना प्रयाणं च परदेशं परित्यजत्। अर्काको अन्न खानु हुँदैन। यो अर्काको अन्न खायो भने दुष्टको हातबाट आएको अन्न रहेछ भने स्वभाव पनि त्यही प्रकारको हुन्छ। यो अर्काको अन्न, अर्काको दाना खाएपछि जसको दाना खायो उसैको गाना गाउनु पर्ने, यो हाम्रो चलन पनि छ नि। हो, त्यस्तो प्रकारले कसको अन्न सेवन गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा त्यो अन्न प्रदान गर्ने पात्रको स्वभावलाई हामीले हेरेर मात्रै अन्न ग्रहण गर्नुपर्दछ। सकेसम्म परान्न, अर्काले दिएको अन्न खानु हुँदैन। कसैसँग पनि झगडा गर्नु हुँदैन, अर्काकी स्त्रीसँग गमन गर्नु हुँदैन। तीर्थ गर्ने बिना परदेश जाने काम पनि व्रत बस्ने व्यक्तिले त्यागिदिनुपर्छ। र यसै गरेर पुरुषोत्तम महिनाका व्रतीहरू जो छन् ती सबैले देवता, वेद, ब्राह्मणहरूको निन्दा गर्नु हुँदैन, गुरुको निन्दा गर्नु हुँदैन, गाईलाई दुःख हुने किसिमका कुनै कर्म गर्नु हुँदैन र व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा र विभिन्न महात्माहरू जो ऋषि मुनिहरू हुन्छन्, महन्तहरू हुन्छन्, उहाँहरूको निन्दा गर्नु हुँदैन। र अन्नको कुरा गर्दा अन्नमा सुत्केरीको अन्नलाई पनि आमिष मानिएको छ, यो मासु सरह भनेर मानिएको छ। त्यसैले गर्दा यस्तो अन्नलाई पनि ग्रहण गर्नु हुँदैन। र फलको कुरा गर्दाखेरि ज्यामिरलाई मासु समान मानिएको छ। यो पुरुषोत्तम मासको व्रत गर्दाखेरि ज्यामिर पनि सेवन गर्नु हुँदैन। र धान्य दलहनमा मसुरोलाई मासु जस्तै बताइएको छ। र यस्तै गरेर पकाएको बासी अन्न पनि खानु हुँदैन, यसलाई पनि मासु बराबर मानिएको छ। अब दुधको कुरा गर्दाखेरि हामीले दुधको प्रयोग त धेरै जनावरहरूबाट गर्दछौँ नि, तर यो पुरुषोत्तम मासको प्रयोजनको लागि हामीले बाख्रीको दुध सेवन गर्न सक्दछौँ, गाईको भैँसीको दुध हामी प्रयोग गर्न सक्दछौँ। यिनीहरूलाई हविष्यान्नमा पर्दछ या भनौँ यो उपयुक्त भोजनको रूपमा हामीले ग्रहण गर्न सक्दछौँ। तर बाख्रीको, गाईको र भैँसीको भन्दा बाहेकको दुधलाई चाहिँ मासु समान मानिएको छ, अर्थात् त्यो आमिष वस्तुहरू हुन् तिनीहरू। यस्तै गरेर हामीले भोज्य सामग्रीहरू खरिद गर्दाखेरि व्यापारी को हो भन्ने कुरा पनि बडा ख्याल गर्नुपर्दछ। किनभने यो पुरुषोत्तम मासमा के बताइएको छ भनेदेखि दिव्यक्रेता रसा सर्वे लवणम भूमिजम तथा, यहाँ दिव्यक्रेता ब्राह्मणले व्यापार गरेको छ, ब्राह्मणसँग किनेको जो जति वस्तुहरू छन्, नुन तेल आदि गरेका सामग्रीहरू, तिनीहरू पनि खानु हुँदैन, ती पनि मासु तुल्य हुन्छन्। यो शास्त्रीय मान्यता पनि हो नि त। ब्राह्मणले व्यापार गर्नु हुँदैन, ब्राह्मणले त नीति बनाउने हो, वेद शास्त्रको अध्ययन गर्ने हो, व्यापार आदि गर्ने कार्य भनेको त वैश्यको कार्य हो नि। यस्तै प्रकारले पृथ्वीबाट या माटोबाट निकालिएको जो नुन छ त्यो नुनलाई पनि मासु समान मानिएको छ।
त्यस्तै गरेर ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चान्न मामिषं तद्बुधै स्मृतम्। विद्वानहरूले के भनेका छन् भने तामाको भाँडोमा राखिएको जो दुध छ, छालाको थैलोमा राखिएको पानी अनि आफ्नो लागि मात्रै पकाइएको जो अन्न छ त्यो अन्न पनि मासु बराबर हो। त्यसलाई पनि पुरुषोत्तम मासको व्रत बस्नेहरूले सेवन गर्नु हुँदैन। पुरुषोत्तम मासमा व्रत बस्ने जो व्रती हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, उहाँहरूले ब्रह्मचर्यमा रहनुपर्छ, भूमिमा शयन गर्नुपर्छ, टपरी वा पत्तामा खानुपर्दछ र दैनिक रूपमा चौथो प्रहरमा मात्रै भोजन ग्रहण गर्नुपर्दछ। र पुरुषोत्तम महिनामा व्रतीले अत्यन्त ध्यान दिनुपर्ने कुराहरूमा हे महाराज, परसरेकी नारी अथवा रजस्वला धर्ममा भएकी नारी र अछुत भनेको छुन नहुने, कस्तोलाई छुन नहुने भन्छ भने सर्वभक्षी, जे भेट्यो त्यही खाएको छ, खाना पाए पुग्यो, त्यो जे पनि खाने यस्तो प्रकारको जाति हुन्छ, त्यो जातिलाई पनि छुन हुँदैन, देख्नै हुँदैन। म्लेच्छ भनेको संस्कारहीन। अब कसैले म्लेच्छ भनेको मुसलमान भन्छन्, होइन, वैदिक सनातन धर्मको विरुद्धमा उभिने जो कोही पनि तिनीहरू म्लेच्छ नै हुन्, तिनीहरूमा वैदिक सनातनी संस्कार नै हुँदैन। त यस्तो प्रकारको वैदिक सनातनी धर्म संस्कृतिलाई नमान्ने खालका यस्ता संस्कारले हीन भएका जो जाति छन् तिनीहरू भए। त्यस्तै धर्म छाडेका जो पतित व्यक्तिहरू छन् तिनीहरू भए। अनि यो व्रात्य भनेको पनि पतित व्यक्ति नै हो। अथवा कस्तोलाई पतित भनिन्छ भने जुन बेला यस षोडश संस्कारहरूमध्येमा जुन बेला जुन संस्कार गर्नुपर्ने हो त्यो संस्कार नभएका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जोसुकै होस्, कुनै पनि चारै वर्णका मनुष्यहरू तिनीहरूका साथ र ब्राह्मणसँग दुश्मनी गर्ने र वेद पढ्न नपाउने, वेद पढ्न नचाहने यस्ता खालका ब्राह्मणहरूसँग पनि बोल्नु नै हुँदैन। उनीहरूले दिएको खाने, उनीहरूसँग सङ्गत गर्ने त धेरै टाढोको कुरा हो, उनीहरूलाई हेर्नु बोल्नु पनि हुँदैन। त यस्ता मनुष्यहरू जसलाई हामी त्याज्य मान्दछौँ यो पुरुषोत्तम मासको व्रत बस्ने बेलामा, त्यति बेला कागले देखेको अन्न र यस्ता व्यक्तिले देखेको अन्न पनि अनि जुठो सुतक परेका घरको अन्न पनि हामीले ग्रहण गर्नु हुँदैन। त्यति मात्र होइन, द्विपाचितम च दग्धान्नम नैवाद्यात पुरुषोत्तमे। यो पुरुषोत्तम मासको व्रत बसेको बेलामा दुई पटक पकाएको अन्न र भुटेको अन्न, हामी त अहिले त फ्राई राइस भन्छौँ, के के भन्छौँ नि, त यस्तो प्रकारले भुटेको जो अन्न छ त्यो अन्न पनि पुरुषोत्तम मासका व्रतीहरूले खानु हुँदैन। यस्तै गरेर प्याज भयो, लसुन भयो, मोथे भनिन्छ, त्यस्तै च्याउ, गाजर रातो मुला पनि भन्छौँ हामीहरू, अनि तरुल मुला र सैजन भनेर भन्छ नि, सिग्रु पनि भनिन्छ यसलाई। यस्ता वस्तुहरू पनि पुरुषोत्तम मासको व्रत बस्ने बेलामा त्याग गर्नुपर्दछ। एतानि वर्जयन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। भगवान श्रीहरि विष्णुलाई खुसी पार्नका लागि अरू अरू व्रत, सबै व्रतहरूमा व्रतीले हमेसा यी पदार्थहरूलाई त्याग्नु नै पर्दछ, खानु हुँदैन। तर भगवानलाई खुसी पार्नको लागि चाहिँ के गर्नुपर्दछ भने कृच्छ आदि गरेका मध्ये कुनै पनि व्रत गर्नुपर्दछ। यो कृच्छ व्रत भनेको चाहिँ कस्तो भन्दा प्रायश्चित, आफूले कुनै काम गरे गल्ती भयो, त्यो गल्तीबाट प्रायश्चित गर्नका लागि गरिने कर्म हो। यो कसरी गरिन्छ भने पञ्चगव्य खाएर अर्को दिन उपवास बसिन्छ, व्रत बसिन्छ, यस्तोलाई कृच्छ व्रत भनिन्छ। यस्तै गरेर अन्य खान नहुने कुराहरूमा कुबिन्डो भयो, कण्टकारीका जसलाई हामी बिही पनि भन्छौँ, अनि मुलाको साग, बेल, इन्द्रजौ भनेको यो कुरो हुन्छ नि, हो त्यो कुरोको दाना पनि खानु हुँदैन, अमलाको फल, नरिवल, अनि डल्ले लौका हुन्छ, परवर, बयरको फल पनि लिनु हुँदैन। यो चर्मनाशक भन्ने हुन्छ, हात्तीकाने पनि भन्छन्, यो चिलाउने किसिमको वस्तु, अनि भन्टा, लहरे साग, यो पानीमा उम्रने जो सागहरू हुन्छन्, त्यस्तो प्रकारका वस्तु पनि आमिष भोजन अन्तर्गत पर्दछन्, खानु हुँदैन। र यीमध्ये अर्को बुझ्नुपर्ने, सधैँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रतिपदाको दिन, प्रतिपदा तिथिमा चाहिँ यी सबै जो सब्जीहरू छन् यी व्रतीहरूले त्याग गर्नुपर्दछ। त्यस्तै प्रकारले गृहस्थमा रहेकाहरू जो कोही होस् उसले आइतबार अमलाको फुल, जसलाई हामी धात्री फल पनि भन्दछौँ, सधैँ त्याग गर्नुपर्दछ, अरू बेला पनि खानु हुँदैन। पुरुषोत्तम महिनाको खुसी लागि या भगवान पुरुषोत्तम भगवानलाई खुसी पार्नका लागि या पुरुषोत्तम मासको अत्यन्त राम्रो सेवा गर्नको लागि जो जो मनुष्यले, जो जो व्रतीले जुन जुन कुराहरू त्याग गरेको छ त्यो त्याग गरेको वस्तु सधैँ त्याग गर्नुपर्छ भन्ने होइन। यो पुरुषोत्तम महिना सकिएपछि जो उद्यापन गर्ने बेला हुन्छ नि, हो त्यति बेला आफूले जे जे कुराहरू यो व्रत बस्ने बेलामा त्याग गरेको छ त्यो वस्तु चाहिँ ब्राह्मणलाई, सत्पात्र ब्राह्मणलाई दान गरेर फेरि खान सकिन्छ। र यसै गरी कुर्यादेतांश नियमान व्रती कार्तिक माघ यो नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती। यो विधि चाहिँ हामीले अरू बेला जस्तो कार्तिकको व्रत बस्दा, माघ महिनाको व्रत बस्दा पनि यही विधिलाई पालन गर्नुपर्दछ। हे महाराज दृढधन्वा, त यस्तो प्रकारले नियमको पालन नगर्ने जो व्रती छ त्यो व्रतीले व्रत बसे पनि त्यो केही फरक पर्दैन, त्यो उसले व्रत गरेबाट पाउनुपर्ने जो फल हो त्यो पाउँदै पाउँदैन। त्यसैले नियमबद्ध भएर विधिसम्मत हिसाबले शास्त्रले उल्लेख गरे अनुसार चाहिँ व्रत गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, अनि मात्रै भगवान पुरुषोत्तम खुसी हुनुहुन्छ। यदि शक्ति छ भनेदेखि उपवासपूर्वक भगवान पुरुषोत्तमको व्रत गर्नुपर्दछ। या हामीले के गर्न सक्छौँ, सामर्थ्यमा भर पर्दछ, यो सबैले गर्नुपर्छ भन्ने कुरा होइन। घिउ मात्रै पिएर पनि व्रत बस्न सकिन्छ, दुध मात्रै पिएर पनि, अथवा नमागिकन मिलेको जो वस्तु छ त्यो मात्र हविष्य वस्तु जो छ त्यो मात्रै एक छाक खाएर व्रत बस्न सकिन्छ। पुरुषोत्तम मासको व्रत बस्न चाहने जो व्यक्ति छ उसले यथाशक्य फलाहार मात्रै गरेर पनि व्रत गर्न सकिन्छ। र बुद्धिमानहरूले के गर्छन् भने व्रत भङ्ग चाहिँ गर्नु हुँदैन। आफूले जे गरी व्रत सम्पन्न गर्छु भनेर सङ्कल्प गरेको छ त्यसै अनुसार सम्पन्न गर्नुपर्दछ। भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना यो पुरुषोत्तम मासमा सदैव बिहान सबेरै उठेर त्यो बिहानको पहिलो भागमा गर्नुपर्ने जो कर्महरू छन्, दैनिक कर्महरू गरिसकेपछि भक्तिले युक्त भइकन भगवान श्री कृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तम मासमा गर्नुपर्ने नियमहरू थाल्नु पर्दछ। हे राजा, हे भूपति, पुरुषोत्तम मासभरि उपवास बस्ने र राति मात्रै खाने कि दिनमा खाने कि एकपल्ट खाने कि यो कसरी के गर्ने हो त्यो आफैले नियम बनाउने हो, आफ्नो सामर्थ्य अनुसार, आफ्नो रुचि अनुसार। तर त्यो महिनाभरि नै यसलाई पालना गर्नुपर्दछ। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा के रहेको छ भने पुरुषोत्तम महिनामा महिनाभरि नै भक्तिले युक्त भइकन भगवान श्री कृष्णका चरित्र गाथामा आधारित भएका श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्नुपर्दछ। र यसरी यो पुरुषोत्तम मासमा श्रीमद् भागवत महापुराणका कथाहरू श्रवण गर्यो भने, पाठ गर्यो भने त यसबाट प्राप्त हुने जो पुण्य छ, यो भागवत श्रवण गर्दा प्राप्त हुने पुण्य यो त के हुन्छ भने तत्पुण्यम वचसा वक्तुम विधाता पिन सक्नुयात। वाल्मीकि ऋषिले महाराज दृढधन्वालाई भन्नुहुन्छ, हे राजा, मैले त के बताउन सकौँला र त्यो पुण्यको बारेमा विधाता भनेका ब्रह्माजीले पनि यो पुण्यको बारेमा बखान गर्न सक्नुहुन्न। यो पुरुषोत्तम महिनामा तुलसी पत्रको 1 लाख पत्रले भगवान शालिग्रामको पूजा कसैले गर्दछ भने त्यो पूजाको फल त मैले बताउनै सक्दिनँ, यो त अनन्त हुन्छ, अत्यन्त त्यो हिसाब गर्न नसकिने खालको पुण्य प्राप्त गरिन्छ। र यस्तो प्रकारले व्रत बस्ने व्रतीहरूलाई देखेपछि त यो कस्तो हुन्छ भने जब यमदूतहरू आउँछन् नि त यमदूतहरू त कस्तो अवस्थामा प्रस्तुत हुन्छन् भनेदेखि जसरी जङ्गलमा सिंहलाई आएको देखेपछि हात्तीहरू भाग्दछन्, त्यस्तै गरेर पुरुषोत्तम महिनामा विधिपूर्वक व्रत गर्ने व्यक्तिहरूलाई देखिसकेपछि यमराजका दूतहरू सबै जो छन् भागेर जान्छन्। हे राजा, पुरुषोत्तम महिनाको यो व्रत त कस्तो छ भने 100वटा ठुला ठुला यज्ञ गर्दाखेरि जो पुण्य प्राप्त हुन्छ त्योभन्दा पनि ठुलो छ। किनभने त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ, तर पुरुषोत्तम मासको विधिपूर्वक व्रत गर्यो भनेदेखि स्वर्ग होइन, गोलोकधाम प्राप्त हुन्छ। भगवान श्री कृष्णका साथमा, भगवान पुरुषोत्तमका साथमा रमण गर्न पाइन्छ। यस्तो प्रकारले जो मनुष्यले पुरुषोत्तम मासको व्रत विधिपूर्वक सम्पन्न गर्दछ उसको शरीरमा यो पृथ्वीमा जति जति तीर्थहरू रहेका छन्, जति पुण्य क्षेत्रहरू रहेका छन्, सम्पूर्ण देवताहरू जो रहेका छन् तिनीहरू सबैले वास गर्दछन्। तद्देहे तानि तिष्ठन्ति य कुर्यात् पुरुषोत्तमम्। त यस्तो प्रकारले पुरुषोत्तम मासको महिमाको बारेमा वाल्मीकि ऋषिले महाराज दृढधन्वालाई बताउनु भएको छ।
पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना पनि सुस्वप्नमा परिणत हुन्छन्, दरिद्रता सदाको लागि हराएर जान्छ र मनुष्यले गर्ने कायिक भनेको शरीरबाट गरिएको, वाचिक भनेको बोलेर गरिएको, त्यस्तै मानसिक भनेको मनले चिताएर गरिएको जति पनि पापहरू छन् यी सम्पूर्ण पापहरू हराएर जान्छन्। पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको सेवामा लागि परेको अत्यन्त आदर्श जो भक्त छ, सच्चा भक्त छ, त त्यस्तो भक्तलाई पुरुषोत्तम भगवानको खुसीका लागि त अरू कुनै पनि देवताको तपस्या गर्ने, उपवास बस्नुपर्ने, भक्ति गर्नुपर्ने, पूजा गर्नुपर्ने केही पर्दैन। इन्द्र आदि गरेका सम्पूर्ण देवताहरू छन्, ती सबै देवताहरूले यस्तो हरि भक्तलाई अथवा भगवान पुरुषोत्तमको सच्चा भक्तलाई कुनै पनि विघ्न आउन नपाओस् भन्ने हिसाबले सबैतिरबाट रक्षा गर्नुहुन्छ। आफूले कामना गर्नै पर्दैन। भगवान पुरुषोत्तमको खुसीका लागि ती सम्पूर्ण देवताहरूले चाहिँ यो भक्तलाई संरक्षण गर्नुहुन्छ। त पुरुषोत्तम महिनाका व्रतीहरू जो जो जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ यी भूत प्रेत पिशाच जस्ता जो दुष्भावहरू छन् यिनीहरू कुनै पनि छेउमा रहनै सक्दैनन्। हे महाराज, जो मनुष्यले यस्तो प्रकारले विधिले युक्त भइकन भगवान श्री पुरुषोत्तमको सेवा गर्दछ, व्रत गर्दछ, त्यस व्रतको फललाई बताउन साक्षात हजार मुख भएका शेषनागले पनि बताउन सक्नुहुन्न। हजार जिब्रा भएका शेषनागले बताउन नसक्ने कुरा हे महाराज, म वाल्मीकि ऋषिले कसरी बताउन सकौँला र भनेर यहाँसम्मको कथा वाल्मीकि ऋषिले दृढधन्वा महाराजलाई पुरुषोत्तम मासको व्रत बस्दाखेरि पुरुषोत्तम मासभरि के खान हुन्छ, के खान हुँदैन, कसरी विधिपूर्वक चाहिँ यो व्रत सम्पादन गर्ने, कसरी सङ्कल्प गर्ने, कसरी त्यो सङ्कल्पलाई फुकाउने भन्ने सम्मका कथा हामीले 22औं अध्यायमा श्रवण गऱ्यौँ। र अब अन्तमा यस्तै प्रकारले अब के भयो, अब यसपछि वाल्मीकि ऋषिले दृढधन्वा महाराजलाई के बताउनु भयो बताइदिनुहोस् न भनेर देवर्षि नारदले श्री नारायणलाई बताउनु सोध्नुहुन्छ। के भन्नुहुन्छ भने, पुरुषोत्तम हजुर त पुरुषमा पनि उत्तम हुनुहुन्छ, पुरुषोत्तम भगवानको बारेमा चर्चा गर्ने पनि भगवान पुरुषोत्तम तुल्य नै हुनुहुन्छ। त्यसैले हे मुनि, हजुरले अब मलाई के बताइदिनुहोस् भनेदेखि यो अत्यन्त उत्तम व्रत गर्ने बारेमा विधि सबै सुनिसके पछाडि अब के भयो त, दृढधन्वा महाराजले के जानकारी लिन खोज्नुभयो वाल्मीकि ऋषिबाट, यो बताइदिनुहोस् भनेर देवर्षि नारदले जिज्ञासा राख्नुहुन्छ। र यो जिज्ञासा राख्नु अगाडि नै श्री नारायणले भन्नुहुन्छ, पुरुषोत्तम प्रिय ममं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमो यः पुरुषोत्तम प्रियतमः पुरुषः सबोत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। त्यस्तो प्रकारले श्री नारायणले देवर्षि नारदलाई भन्नुहुन्छ, भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना यो रहेको छ, पुरुषहरूमा उत्तम भगवानको यो अत्यन्त प्रिय महिना। यो महिनामा भगवान पुरुषोत्तम भन्दा बाहेक अन्त मन नडुलाइकन भक्तिले युक्त भइकन अत्यन्त सम्मानका साथ अत्यन्त आदरका साथ भगवान पुरुषोत्तमको व्रत सम्पन्न भयो भने त्यस्तो व्रत सम्पन्न गर्ने जो पुरुष छ त्यो पुरुष त पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र हुन्छ र भगवानका साथमा सदैव गोलोकमा रहन पाउँछ भनेर यसरी देवर्षि नारदले सोधेका जिज्ञासाहरूलाई शान्त पार्दै श्री नारायण आदिमुनि श्री नारायणले जो कथा बताउनु भएको थियो यही कथालाई वाल्मीकि ऋषिले महाराज दृढधन्वालाई बताउनु भएको छ। र पुरुषोत्तम मासका यी महिमाहरूलाई भगवान श्रीकृष्णले पाण्डवहरूलाई बताउनु भयो। उता नैमिषारण्य क्षेत्रमा सुत पौराणिक गुरुले शौनक आदि गरेका 88,000 लगायत अन्य ऋषिगणहरू आफ्ना शिष्यहरूका साथमा आउनुभएको ती ऋषिगणहरूलाई बताएर सबैलाई धन्य पार्नु भएको सम्मको जो कथा छ यो पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायबाट सम्पूर्ण भक्तजनहरू देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूको कल्याण होस् भन्ने कामना गर्दै यथामति विस्तार गरियो। हरिओम तत्सत।